तर ढिलो भए पनि राम्रो भएको छ। हिन्दीमा एउटा भनाइ छ, देर से आया दुरुस्त आया। अलिकति ढिलो भए पनि अत्यन्त राम्रो भएको छ। एउटा ऐतिहासिक क्षणमा आज हामी सबै सहभागी भइराखेका छौँ। म नेपाली राजनीतिमा 45 वर्षदेखि छु। करिब 30 वर्षदेखि म सिंहदरबारको आसपास घुमिरहेको छु, हिँडिरहेको छु। सिंहदरबार भनेको स्वाभाविक रूपमा शाब्दिक अर्थले हेर्दा पनि सिंहहरू बस्ने दरबार हो। तर हिजोआज म सिंहदरबारको आसपास जब जान्छु, स्याल कराएको मात्रै सुनिन्छ, स्याल कराएको मात्रै सुनिन्छ। सिंहहरू कहाँ गए भनेर अलिकति सोच्दाखेरि, चिन्तन गर्दाखेरि टुङ्गो के लाग्यो भने सिंहहरू चाहिँ आज यो कमलाजीको प्रज्ञा भवनमा सभारत रहेछ। आदरणीय मित्रहरू, अब सिंहहरू बस्ने दरबारमा सिंहलाई नै भित्र्याउनु पर्दछ। त्यही प्रयोजनको लागि यो समाजवादी पार्टी नेपाल आज घोषणा गरिएको।